नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। र देशमा विभिन्न व्यवस्थाहरू परिवर्तन भए, हुन त हरेक व्यवस्था बरु यो व्यवस्था भन्दा पुरानी व्यवस्था ठिक हो कि भनेर जनताहरूले भन्ने अवस्था पनि नेपालमा सिर्जना भयो। राणा शासन जसलाई हामीले देख्न पाएनौँ, हाम्रो पुस्ताले देख्न पाएन, तर राणा शासन निरङ्कुश थियो भनेर प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि पनि पञ्चायती व्यवस्थालाई पनि निरङ्कुशै भनियो। त्यसपछि राज संस्थालाई पनि राजाहरूले देश लुटे, राजाहरू पनि निरङ्कुश भए। वंशको आधारमा चाहिँ राज्य सञ्चालन गर्ने व्यवस्था खारेज गर्नुपर्छ भनेर माओवादी 10 वर्ष जनयुद्धमा होमियो र सँगसँगै विभिन्न अब भारतको डिजाइनमा भनिन्छ, छिमेकी देशको डिजाइनमा भनिन्छ, नेपालमा लोकतन्त्र गणतन्त्र आयो। तर यो गणतन्त्र पासो भयो, लोकतन्त्र पासो भयो भनेर फेरि अगाडिको व्यवस्था राज संस्था ल्याउनुपर्छ भनेर राजावादीहरू सडकमा छन् र सडकमा आइरहँदाखेरिमा राजा ज्ञानेन्द्र शाहको सम्बोधन पनि 3-4 पटक भइसकेको छ र तिनकुने घटनामा दुईजना युवाहरूले ज्यान गुमाए, तोडफोड भयो, आगजनी भयो, न्यायिक छानबिन आयोग गठन भएन। र पछिल्लो समयमा काङ्ग्रेस र एमालेको समीकरण, जुन प्रतिस्पर्धी दल र विचारधारा कम्युनिस्ट र काङ्ग्रेस भनिन्छ, तर विचार सिद्धान्त नभएका दलहरू काङ्ग्रेस कम्युनिस्ट, नेपालमा न काङ्ग्रेस छ न कम्युनिस्ट छ भन्ने एउटा बहस पनि सिर्जना भइराखेको छ। र पछिल्लो समयमा भ्रष्टाचारका विषयहरू यति धेरै आएका छन् कि देशको गृहमन्त्री मानव तस्करी मुद्दामा मुछिनु भएको छ, भिजिट भिसा प्रकरणमा दिनको पचासौँ लाख रकम असुलेको भन्ने विषय आइरहेको छ। त्यसैगरी पछिल्लो समयमा माधवकुमार नेपालमाथि पनि पतञ्जलीको जग्गा प्रकरणमा अनियमितता भएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको अवस्था छ। यिनै राजनीतिक घटनाक्रममा आज हामी नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुभएका, लामो समयदेखि नेपालको कम्युनिस्ट राजनीतिलाई नजिकबाट निहाल्नु भएको र नेपालमा राज संस्था, पञ्चायतकाल सबै कुराको अनुभव बटुल्नुभएका विशेष व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामीसँग मोहन चापागाईं हुनुहुन्छ, जो पूर्व सांसद पनि हुनुहुन्छ, त्यसैगरी उहाँ बुद्धिजीवी हुनुहुन्छ, लेखक हुनुहुन्छ। आज हामी उहाँसँग कार्यक्रममा कुराकानी गर्दैछौँ। स्वागत छ।
नमस्कार।
हजुर, मैले धेरै भूमिका बाँधेँ अगाडि। नेपालमा राजनीतिक परिवर्तनहरू धेरै भए, धेरै विषयहरू छन् सोध्नुपर्ने पनि। तपाईँले त नेपालको राजनीतिको एउटा जिउँदो साक्षी पनि हुनुहुन्छ। आज यहाँसम्म आइपुग्दाखेरिमा फेरि राजा ल्याउनुपर्छ भनेर राजावादीहरू सडकमा छन्। गणतन्त्रवादीहरूले राजाहरूले देशलाई लुटेका हुन्, राजाहरूले देशलाई पछाडि धकेल्ने काम गरे, ज्ञानेन्द्र शाह भनेको त अझ व्यापारी राजा हुन्, यो देशमा राजसंस्था दिवा सपना हो, सम्भावना छैन भनेका छन्। अरू पनि धेरै आक्षेप छन्, भूत प्रेत भनेका छन्, इतिहासको रक्षणमा मिल्काइएको भनेका छन्, धेरै छ आक्षेपहरू। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस् महेश भाइ, हामी नेपालीहरूले जब गोर्खाबाट नेपाल भनेर परिवर्तित यो राज्य भयो, त्यहाँदेखि पछि हामी जहिले पनि गुलामीमै छौँ। अन्तर्राष्ट्रिय परिवेशमा हामीले एउटा नेपालीले केही गरे भन्ने छैन, गोर्खाले गर्यो भन्ने थियो, वीर गोर्खा भन्ने पनि थियो। अब तपाईँले राजनीतिक भनेर जोड्नुहुन्छ, राजनीतिक परिवर्तन भन्नुभयो, राणा शासन जोड्नुभयो, 7 साल जोड्नुभयो। राणा शासन 7 सालभन्दा पहिलेको परिस्थिति अलगै प्रकारले षड्यन्त्र काटमारबाट राजनीति सत्ता परिवर्तन भएको थियो, राजनीतिक परिवर्तन भएको थिएन। अब मैले त के भन्ने गरेको छु भनेदेखि जुन बेलामा म त अब त्यतिखेर त भर्खर भर्खर जन्मिएको थिएँ 7 सालको परिवर्तनमा, जहानिया राणा निरङ्कुश जहानिया शासन भनेर जो विरोध गरिएको थियो त्यो पनि मैले अहिले पढ्दै जाँदा गलत पाएँ। किनभने जङ्गबहादुरले कोत पर्व गराएर आफ्नो शासन स्थापित गरेको जङ्गबहादुर कुँवरले, तर उहाँका सन्तानले शासन गर्न पाएनन् जगतजङ्गहरूले।
हो।
उनीहरू भण्डार खालमा पर्व भन्ने छ, त्यतिखेर पर्व भनिन्थ्यो, त्यहाँ मारिए।
हो।
भनेपछि त त्यहाँनिर त पनि त्यो राजनीति, त्यो सत्ताको राजनीतिबाट त टुक्रियो। जस्तो लिख भनिन्छ नि, एउटा सिधा बाटो गइरहेको त यता आयो, त्यहाँ धीर शमशेर खालको आयो, तर जङ्ग जोडेर उनीहरूले नाम राखे।
हो।
अब यो मैले अहिले के सोध्छु भने सत्ता र सुविधाको निम्ति पुच्छर जोड्ने चलन रहेछ।
हजुर।
उनीहरूले जङ्ग जोडे। अहिले तपाईँ
यस्तो प्रचण्ड जोडेको जस्तै, पुष्पकमल दाहाल प्रचण्ड जस्तै।
होइन, यहाँ सुन्नुहोस्, अनि अहिले म के देख्छु भने म जुन बेलामा कमरेड पुष्पलालको पार्टीको वास्तवमा वरिष्ठै थिएँ, मैले चाहेको र मैले त्यो क्षणिक राजनीति गर्न सोचेको भए वरिष्ठैमा आउँथेँ होला, हुनसक्छ लडाइँ झगडा षड्यन्त्र गरेको भए महामन्त्री पनि हुन्थ्यो होला। दरभङ्गामा चाहिँ उहाँ मरेपछि सङ्कटकालीन सम्मेलन भयो, मैले केन्द्रीय सदस्य पनि स्वीकार गरेको छैन। अब यहाँ कोही कम्युनिस्टहरूले सुनेका छन् भने साक्षी बोक्नु। अहिले त तर एक दुईजनाले अस्ति एउटा मैले बोलेकोमा यो दाइले ठिक बोलेका हुन्, यिनले पद खान खोजेको छैन भनेर भनेका छन्। एउटा पार्टी चलाउनु भएको रहेछ उहाँले पनि, लोकनारायण सुवेदी उहाँ अध्यक्ष हुनुहुँदो रहेछ। दाइले त चाहिँ त्यो गरेको हो, किन मैले त्यो बिचमा राखेर लेखिदिएको थिएँ। अब प्रत्येक कम्युनिस्टको पार्टीको पछाडि नेकपा भन्ने एउटै पनि छैन।
हो।
नेकपा मार्क्सवादी, नेकपा एमाले, हेर्नुहोस् है, नेकपा माओवादी, नेकपा क्रान्तिकारी, अनन्त छन्, 10-20वटा छन्।
हो। हो।
भनेपछि सिद्धान्त एउटा छ, जनताको पक्षमा शोषण रहित समाज कायम गर्ने, मजदुरको एकदलीय उसमा शासन गर्ने भनेर आएको मार्क्सको सिद्धान्त कम्युनिस्ट घोषणापत्रको। तर काहीँ पुच्छर लगाएपछि त पाशविक प्रवृत्ति भइगयो नि, पशुको न पुच्छर हुन्छ, मान्छेको त पुच्छर हुँदैन। त्यसले गर्दा नेपालमा राजनीति विकृति भयो। अब तपाईँले 7 साल जोड्नुहुन्छ, 7 सालको राजनीति गाजे माझे नेतृत्वमा भएको हो, त्यहाँ एउटा नेतृत्वै छैन। काङ्ग्रेसको नेतृत्व भनेर भनिन्छ भने मातृकाको नेतृत्व थियो, मातृका कहाँ पुग्नुभयो? बीपीको नेतृत्व भन्ने हो भने त्यो बेला बीपीले पनि गलत गर्नुभएको छ। तपाईँले त्यो गृहमन्त्रीको शपथ ग्रहण गरेको फोटो हेर्नुहोस्, त्यहाँ त्यो इन्डियन ब्रिटिस, तपाईँहरू भारत भन्नुहुन्छ, म त भारत भन्दिनँ, ब्रिटिस मुक्त इन्डियाको लडाइँ थियो त्यो ओभरकोटहरू।
हजुर। हजुर।
तर 17 सालको जेलपछि उहाँले आफूलाई पुरै राष्ट्रवादी बनाउनु भएको छ। कसैलाई पनि मूल्याङ्कन गर्दा यसरी गर्नुपर्छ। अब भनेपछि अर्को पार्टी राजनीतिक दल त सिद्धान्तको आधारमा गठन हुन्छन्, अनि त्यो सिद्धान्तलाई लिएर गएर नीति कार्यक्रम बनाइन्छ, नीति कार्यक्रम जनतामा लगिन्छ, लोकतन्त्र भन्ने साथ। अनि त्यो जो बहुमत आएपछि त्यो नीति कार्यक्रमलाई लागू गर्न जनता र राष्ट्रको पक्षमा गरिन्छ। अब यहाँ अहिले जुन वर्तमानमा नेपालमा राजनीतिक दलहरू छन्, राजनीतिक सिद्धान्तको आधारमा एउटा पनि सिद्धान्तमा छैन। अनि जब सिद्धान्तै छैन भने तपाईँले आशा के गर्नुहुन्छ? अर्को यहाँको 7 सालको परिवर्तन नेपालीले नेपालीको लागि नेपाली प्रक्रियाबाट भएको होइन। अब ती नै चुकिगयो। यदि परिवर्तन भएको थियो भने त तुरन्त संविधान सभाको गठन हुनुपर्थ्यो, निर्वाचन हुनुपर्थ्यो, त्यो पनि भएन।
हो।
अर्को त्यहाँ त आलो पाले अलिअलि लगानी गरेका टङ्कप्रसादजी, केआई सिंहहरू यिनीहरू थिए नि, आलो पाले प्रधानमन्त्री भए। त परम्परै के कायम भयो भने अलिअलि पद खाऊ, अलिअलि कमाऊ, काठमाडौँमा यताउता एउटा घर बनाऊ, बस भने परम्परा त्यो त त्यहीँबाट सुरु भयो।
हो।
अब तपाईँले त्यहाँबाट गएर 15 सालको चुनाव भयो, काङ्ग्रेस पनि म भन्दिनँ, सी क्लासको राणा, सी क्लास भनेको रोल क्रमबाट पदबाट हटाएका सुवर्ण शमशेरको नेतृत्वमा गठन भयो 15 सालको चुनाव। उहाँले त राष्ट्रको निम्ति जनताको निम्ति मुक्ति चाहिएर त गर्नुभएको थिएन।
हजुर।
म त हेर्नुहोस्, पढ्नुहोस्, यहाँ फोटो राख्छन् काङ्ग्रेसीहरूले, म काङ्ग्रेस भन्दिनँ, काङ्ग्रेसी। अब सुवर्ण शमशेरले त जब रोल क्रमबाट बाहिर राखे, सी क्लासका राणा बनाए, अनि महावीर शमशेर र सुवर्ण शमशेरजीहरूले प्रजातन्त्र काङ्ग्रेस खोलेर जानुभयो, कलकत्तामा गएर बस्नुभयो इन्डियाको।
हजुर।
भनेपछि उहाँहरूले त आफ्नो पद कसरी पाइन्छ भन्ने सम्प्रेषण भन्छु म त्यसलाई, त्यो स्वार्थलाई अगाडि सारेर गर्नुभयो। अर्को विशेषरहरू पनि त्यतिखेर दाजुभाइ मिलेनन्, मातृका र ऊ तपाईँलाई थाहा छ। भनेपछि नेतृत्वविहीन भयो।
हजुर।
अब टङ्कप्रसादजीहरूको पनि स्थिति त्यही आयो। अब राजाले गठन गराइदिएको, त्यसैले नामै प्रजा परिषद, प्रजा जोड्ने साथ त अङ्ग्रेजीमा सब्जेक्ट हुन्छ। त्यसैले मैले डेमोक्रेसीको 3वटा अनुवाद गरेको छु। प्रजा भनेको अलिकति दासत्व, प्रजातन्त्र भनेपछि सब्जेक्ट भयो त्यो।
हो।
अर्को लोकतन्त्र भने डेमोक्रेसीको लोकतन्त्रको अनुवाद भयो, अनि जनतन्त्र, यो कम्युनिस्ट अगाडि गएपछि जनतन्त्र भयो। अब यो त पढ्नुपर्छ राजनीति गर्नेले। तर समस्या के हुन्छ भने तपाईँ किन पछि पर्नुभयो त भन्नु होला मलाई। संसारको इतिहासमा दार्शनिकले भोग गरेको छैन, सृष्टिकर्ताले भोग गरेको छैन, ब्रह्माजीको पूजा हिन्दू हुनेवालाले गर्दैन, किनभने उनले आफै सृष्टि गरे कि सरस्वतीलाई भोग गरे, छोरी त हुन् नि।
हो।
जब छोरी हुन् भने भोग गरेपछि त ब्रह्माजीको पूजा हुँदैन। त हाम्रो चाहिँ नि यहाँ नेपालको राजनीतिको विकास कसरी गयो भने मैले ल्याएको मैले भोग गर्न पाउनुपर्छ भनेपछि त भोगकर्ता सृष्टिकर्ता भोगकर्ता भएको त संसारको इतिहासमै काम लाग्दैन भनेपछि यो हुँदैन।
हो।
अर्को 17 सालमा जुन राजा महेन्द्रले ल्याउनु भयो त्यो के भयो भने त्यो पनि त विश्वेश्वरहरूको केही असफलता भयो होला। उहाँले काङ्ग्रेस पार्टीकै आफ्ना विश्वासिलाहरूलाई महेन्द्र राजाले फुटाएर गिरी विश्वबन्धुहरू डाक्टर गिरीहरूलाई फुटाएर लिएर आएर पञ्चायती शासनको प्रयोग गर्नुभयो।
हो।
फेरि यो पनि विश्लेषण गरेको छ गर्नेमा राजनीति, यहाँको नेपालको राजनीतिक कर्मी भन्छु म, नेता त कसैलाई मान्दिनँ, नेता छैन एउटै पनि नेपालमा। राजनीतिक कर्मीहरूले यो विश्लेषण गर्नुपर्छ कि राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्था ल्याएको होइन, त्यो 19 सालमा संविधान बनाएको छ, उनले प्रयोग गरेको थिए। प्रयोग गर्दाखेरि अब मैले सुने अनुसार तपाईँसँग समय हुँदैन, त्यो बेलाका माओ सेतुङ चर्चित चिनमा महेन्द्र राजालाई मभन्दा ठुलो कम्युनिस्ट भनिदिएको थियो अरे कि पद्धतिमा। त यो नेपालमा कम्युनिस्ट भन्ने छरियो, जुन यो च्याउ उम्रे जस्तो कम्युनिस्टका नाममा छरिए नि, सिद्धान्त बुझेर होइनन्, पञ्चायत कालमा ज्यादा बने।
हजुर।
सुन्नुहोस्, म स्वयं अनुभव छु, त्यतिखेरका कम्युनिस्टहरू गुट उपगुट चौमो भन्ने, पुरोकोशी भन्ने यस्ता खालले चाहिँ नि विभाजित भए। मनमोहनजी स्वयं नै कम्युनिस्टको विचलनमा जानुभयो। उहाँले अब जब सुरुमा 6 सालमा पार्टी गठन भयो त्यो बेलाको र उहाँ पहिलो महामन्त्री भइसकेको मान्छे पुष्पलालको विरोधमा जानुभयो। अनि कसै कसैले त चाहिँ मोहन विक्रमजीहरूले त गद्दार पुष्पलाल भनेर लेखे। अहिले त्यो जुन यो झापा विद्रोहबाट आएको हो यो खड्गबलीहरूको पार्टी, अनि यो झापा विद्रोहबाट आएकाले पुष्पलालजीलाई गद्दार भने।
हो।
म स्वयं फारबिसगञ्ज, इन्डियाको फारबिसगञ्जमा इन्चार्ज, पार्टीको इन्चार्ज भएर बसेको छु, पुष्पलाल पार्टीको, नेकपाको। अब मैले त्यतिखेर म पनि त युवा थिएँ, नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टी भन्नुपर्नेमा त यहाँ त एक एकवटा पुच्छर जोडेको पार्टी हुँदो रहेछ।
हो।
अनि मैले त्यो नेतृत्व लिन चाहिनँ, त्यो मैले स्पष्टै बनाएको छ। म कम्युनिस्ट सिद्धान्त असफल छ, त्यसो हुनाले मार्क्स असफल छन्। युगोस्लाभियाको डाक्टर जिलेसले पनि यो न्यू वर्ग न्यू क्लास आउँछ भनेको छ, रुसमा पनि आएको छैन, चिनमा पनि आएको छैन, नयाँ प्रक्रियाले आएको छ भनेर म गएँ, म नेतृत्वमा गइनँ। हेर्नुहोस्, भनेपछि हुँदाहुँदै त्यसको विकास गएर कहाँ माओवादी केन्द्रमा पुग्यो कम्युनिस्टको। अब तपाईँ नै भन्नुहोस् महेश भाइ, संसारको कुन इतिहासमा कुन राजनीतिक विकासमा अर्को देशको नेताको नाम राखेर पार्टी खोलिन्छ?
हजुर।
ल, अर्को म जुन बेलामा पुष्पलालको पार्टीको काममा गर्थेँ, सक्रिय भएर पूर्वाञ्चलको सचिव थिएँ, भारतीय विस्तार मुर्दाबाद, अमेरिकन साम्राज्य मुर्दाबाद, दिल्ली सम्झौता धोका हो भन्थे।
हो।
आखिरमा त्यो विकास हुँदै गएर प्रचण्ड बाबुरामजीहरूले 12 बुँदे सम्झौता कहाँ गएर गर्नु भन्नुभयो? दिल्लीमा।
हो।
त यिनीहरू राजनीति विकृति भयो। जब तपाईँलाई शरण दिन्छ कसैले, केही गर्छ भने उसको स्वार्थमा राख्छ, राख्दैन। राजनीति त फेरि अत्यधिक स्वार्थमा हुन्छ। भनेपछि त यो जुन परिवर्तन नेपालमा जति भयो, ब्रिटिस मुक्त भारतको, ब्रिटिस मुक्त जो इन्डिया छ, किन मैले भारत अलिकति कटाउन अचेल किन छोडिदिएको भने यसको इसारामा परिवर्तन भए। अब राजा महेन्द्रले ल्याएको पञ्चायती व्यवस्था नयाँ सिस्टमबाट ल्याउँछु भन्नुभयो उहाँले, वर्ग समन्वयको दर्शन भन्नुभयो र निर्दलीय डेमोक्रेसी भन्नुभयो, त्यो पनि डेमोक्रेसी नै भनेको छ।
तर एउटा पनि इमान्दार पञ्च जन्माउन सक्नुभयो? ल तपाईँ भन्नुहोस्, एउटा पनि पञ्च राजालाई आपत परेको बेलामा, राजतन्त्रलाई आपत परेको बेलामा एउटा पञ्च पनि उत्रियो? 36 सालको जनमत सङ्ग्रहमा पनि उम्रेन।
हजुर।
अनि त्यहाँबाट त्यतिखेर विश्वेश्वरले पनि चाहिँ के अरे भाग जनमत सङ्ग्रहमा भाग ल्याएको छ। जम्मा दुईवटा पार्टीले भाग ल्याएको छ, एउटा विश्वेश्वरले नेतृत्व गरेको काङ्ग्रेस, अर्को पुष्पलालले नै त मरिसक्नु भएको थियो, हामी थियौँ। मैले 4-5 ठाउँ भाषण गरेको छु त्यो बेला। बहुदल चाहिँ आउँदैन हेर्नुहोस्, तर यो डेमोक्रेसीको एउटा प्रक्रिया हो, यो भोट चाहिँ दिनुपर्छ भने भन्दाखेरि झापाबाट अहिलेका जो खड्गवलीजीहरू यिनीहरू जो छन्, प्रचण्डहरू जुन स्कुलिङबाट जो पाठ्यक्रमबाट आउनुभयो, उहाँहरूले चाहिँ नै भाग लिनुभएको छैन, बहिष्कार भन्नुभएको छ।
हजुर।
अनि मैले त चिनेकै जानेकै थिएँ, मैले सोधेँ एक दुईजनालाई। म जब काठमाडौँमा पहिलो भक्तपुरमा मेरो भाषण थियो, अनि किन भाग लिनुहुन्न तपाईँहरू भन्दा, अहिले हाम्रो बलियो सङ्गठन छैन, केही गरी बहुदल आयो भने त काङ्ग्रेसले खाइहाल्छ भने, ल कोही आउन् मसँग भन्नु भनेपछि त राष्ट्र र राष्ट्रियता भन्नेको निम्ति त हामी राजनीति भएको छैन।
हो। हो।
खान कसरी पाइन्छ भनेर काङ्ग्रेसले खान पाइन्छ भनेर। अब अर्को तपाईँलाई म त्यही नै जोड दिन्छु, विश्वेश्वरसँग मेरो राम्रो सम्बन्ध थियो, मलाई माया गर्नुहुन्थ्यो। तिमी राष्ट्रवादी छौ, कम्युनिस्ट अराष्ट्रवादी हुन्छन्, तिमी कहिले काङ्ग्रेस हुन्छ भन्नुहुन्थ्यो। मर्ने बेलासम्म मैले मेरो चिनाजाना थियो, बनारस पनि मलाई चाहिँ भेट दिनुहुन्थ्यो, अरू कम्युनिस्टलाई धेरै भेट्नुहुन्न थियो। मैले त्यो जनमत सङ्ग्रह बेलामा आएर सान्दाई भन्थ्यौँ, यो काम गरौँ न भनेर 5वटा कुरा हाम्रो पार्टीले निर्णय गरेको थियो। बलराम उपाध्याय त्यतिखेर थिए, मुख्य थिए, पुष्पलाल मरेपछि। हे मोहन, कम्युनिस्ट भन्ने अन्तर्राष्ट्रवादी हुन्छन्, राष्ट्रवादी हुँदैनन्। म डेमोक्रेट हुँ, अन्तर्राष्ट्रिय सोसलिस्ट सङ्गठनको मेम्बर छ मेरो पार्टी। म कुनै हालतमा पनि कम्युनिस्टसँग एउटै मञ्चमा बोल्दिनँ भनेर जीवन पर्यन्त बोलेको छैन।
हजुर।
हेर्नुहोस् ल, तपाईँ इतिहास हेर्नु, उहाँले अन्तिममा दिँदाखेरि पनि नेपालमा कम्युनिस्ट छैन, यी सबै बनाइएका कम्युनिस्ट हुन्, एक दुईजना लेखी लेखेर मनमोहन र पुष्पलाल हुन् कि भनेर भनेको छ। आज उहाँको फोटो राखेको काङ्ग्रेस कोसँग मिलेर बन्दैछ भन्नुहोस् त?
हो, एमालेसँग समीकरण गरिराखेका छ।
अब एमाले भन्ने नै पार्टी गलत छ, किनभने नेकपा भने एमाले भन्ने हुँदैन। किन एमाले भनेपछि त मार्क्सवादी लेनिनवादी एकीकृत मार्क्सवादी लेनिनवादी, मार्क्सवाद र लेनिनवाद भन्ने नै अर्को होइन, दर्शनको हिसाबले त्यो एउटै हो, लेनिनले विकास गरेको हो। भनेपछि यिनीहरूले यो राजनीति नै हामी कसरी ठगेर खान्छौँ, धोका दिन्छौँ जनतालाई भनेर बनाएको छ भने तपाईँ नेपालमा आशा कसरी गर्नुहुन्छ? आशा गर्नु पर्यो नि त। अब म एकपल्ट जब बौद्ध लगाइसकेपछि अब राजनीति गर्दिनँ भने
हजुर।
मैले छोडिदिएँ एक प्रकारले। कम्युनिस्ट सिद्धान्त त यो हुँदै हुँदैन, संसारमै हुँदैन। कम्युनिस्ट सिद्धान्तको आधारबाट मार्क्सको भनाइको अनुसारको शासन यदि सञ्चालन भयो भने विश्व असभ्यतामा जान्छ भनेर मैले 40 सालमा नेपालवाद भनेको छु, लेखेकै छन्, मेरा पुस्तिका छन्, सुन्नुहोस्। कम्युनिस्ट त कुरै आएन। अनि गिरिजासँग मेरो राम्रै चिनाजाना थियो, सुशील कोइरालासँग पनि राम्रो चिनाजाना थियो। मैले राजनीति गर्दिनँ भनेको 5-6 महिना कति बितेको थियो, गिरिजाबाबुलेसँग म नजिक भएँ, तपाईँ किन निष्क्रिय बस्नुहुन्छ भनेर।
हजुर।
अनि मैले उहाँलाई समर्थन गरेँ। पहिलो हेर्नुहोस्, औपचारिकता पुरै नगरिकन नेपालमा मेरो स्टेटस कस्तो बनेको छ भने जहाँ त हुन्छ नि प्रवेश गर्ने के, एकैचोटि मलाई समर्थन के गरौँ भन्नुभयो गिरिजाहरूले।
हजुर।
त्यसो भए तपाईँ यसो गर्नु, अन्तरिम काल थियो, मलाई प्युठान या धरानबाट मेरो भाषण सुरु गराउनुहोस्। कम्युनिस्ट केन्द्र भनेको त्यही हो, प्युठान मोहन विक्रमजीको हो, त्यहीँ गएर म भाषण गर्छु।
हो।
कम्युनिस्ट भनेको के हो बुझाउँछु, के त धरान भनेपछि प्युठान गइयो। हेर्नुहोस् है, इतिहास हो यो, बाहिर गएको छैन।
हजुर।
त्यहाँ गएपछि एकैचोटि ढुङ्गा मुढा भए। म कङ्ग्रेस भयो, त्यो नेपाली कङ्ग्रेसको औपचारिक सङ्गठन पनि भएको छैन, केही पनि भएको छैन, सदस्यै छैन। भयङ्कर ढुङ्गा मुढा भयो, असफल भयो त्यो अन्तरिम कालमा बहुदल आएपछि।
जब काठमाडौँ फिर्केर आइयो, बागबजारमा अफिस थियो। अनि किसुनजी प्राइम मिनिस्टर, बासुजी भन्ने, बासु रिसाल भन्ने हुनुहुन्थ्यो सहमहामन्त्री त्यतिखेर, मलाई बोलाउन आउनुभयो। अनि किसुनजी कहाँ प्रधानमन्त्रीसँग म गएँ भेट्न। अरे हिन्दीमा बोल्नुहुन्थ्यो मसँग, किन बनारसमा पनि बनारस बसेको, म पनि बनारस बसेको। वो हलदार के साथ क्यों चला है, हमारे साथ चलो, आपको मन्त्री बनाएंगे भनेको थियो। ल एकदम म चाहिँ नि म शिव भक्त छु मैले भनेपछि त्यो काङ्ग्रेस त म त झन् अनौठो माने।
हजुर।
अनि यतातिर त्यो त्यतिखेर तपाईँको यस्तो मिडिया थिएन, घटना विचार भन्ने एउटा प्रोग्राम चल्थ्यो उसमा रेडियोमा, अनि पुरुषोत्तम दाहालले चलाउनुहुन्थ्यो।
हो हो, रेडियो नेपालमा।
गिरिजा बाबुले जब बोल्नुभयो, उहाँ त पार्टीको महामन्त्री पनि, प्युठान घटना के हो गिरिजाजु भन्दा त्यो गृहमन्त्री असफल हो, त्यसलाई राजीनामा दिनुपर्छ भन्नुभयो। मैले त मेरै अगाडि सुन्छु, हे भगवान्, यो काङ्ग्रेस भन्ने कम्युनिस्ट भन्ने हो खालि बाँडेर नेता हुने पार्टीको हैरान भएर मैले छोडिदिएको सिद्धान्त गलत छ भनेर। यो काङ्ग्रेस त झन् आफ्नै गृहमन्त्री छ, योग प्रसाद उपाध्याय त काङ्ग्रेसै मन्त्री छ नि त, फेरि उसलाई असफल राजीनामा दियो भनेपछि यो काङ्ग्रेस त झन् चाहिँ कस्तो खालको रहेछ भनेर मैले मानसिक निर्णय के लिएँ महेशजी भन्नुहुन्छ भने, म यिनीहरूलाई भने मञ्च भेटुन्जेल बोलिदिन्छु, किनभने मैले 40 सालमै लेखेको छ, 3वटा या 4वटा राजनीतिक दलभन्दा धेर भयो भने डेमोक्रेसी भन्ने चाहिँ हुँदैन।
हो। हजुर, तर नेपालमा त अहिले 200 भन्दा बढी पार्टी भइसक्यो।
फेरि हुँदै हुँदैन मरिगयो राम राम सत्य होला यो शिव कैलाशमा। किन इन्डियालाई भारत भन्दैन भने भारतवर्ष भनेको नेपाल, भारतवर्षे जम्बुद्वीपे नेपाल राज्यान्तर्गते, र यो चाहिँ शिव पार्वती कैलाशबाट आएका हुन्, उनको ससुराली शिवको यहाँ हो। किनभने त्यो ब्रिटिसले चाहिँ छरिएका राजा रजौटालाई बनाइदिएर ब्रिटिस इन्डिया बनाएको हो। म बनारसमा बस्थेँ, त्यहाँ त्रिभुवन नारायण सिंह भन्ने बनारसी राजा हुनुहुन्थ्यो। सबै ठाउँमा अहिले पनि राजा रजौटा छन्। हाम्रै यहाँ नेपालका राजा रजौटाहरूको नाता ती छ। ग्वालियरका चाहिँ के अरे हाम्रो यहाँ अहिले राजनीतिमा सायद राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ क्या र पशुपतिजी, पशुपतिजीको श्रीमती नै ग्वालियर राजाको चाहिँ के अरे छोरी हो।
हो।
भनेपछि यो सत्यता त यहाँ पढ्ने चलनै छैन, भनेपछि नेपाल बन्दैन। अब तपाईँले राजावादी गणतन्त्र, राजावादी
अहिले पछिल्लो समयमा राजावादीको आन्दोलन, राजा ल्याउनुपर्छ भन्नेको विषय, गणतन्त्रवादीको आक्षेप चाहिँ के हो चापागाईँज्यू?
फेरि राजनीतिक दृष्टि सिद्धान्त र राष्ट्रवादी राष्ट्र राष्ट्रिक राष्ट्रियता भन्छु म, नेसन, नेसनल्स एन्ड नेसनालिटी अङ्ग्रेजीमा। यसको आधारमा राजावादी शब्दै गलत छ। व्यक्तिवादी राजनीति हुँदैन। जब व्यक्तिलाई अगाडि सारिन्छ भने त्यो राज्य राजनीति विकृति हो। अर्को किनभने वीरेन्द्रको हत्या भयो, मारिनु भयो, के भयो कसो भयो थाहा छैन।
हजुर,
उहाँका बाउ महेन्द्र मर्नुभयो, उहाँका बाउ त्रिभुवन मर्नुभयो, उहाँका बाउ पृथ्वी के भनेपछि त होइन होइन सबै राजा मरे मरेनन्, तर राजतन्त्र भन्नेमा अनि छ छैन।
होइन, के भएको दरबार हत्याकाण्ड भनिदिनुहोस् न चापागाईँज्यू। 24 वर्ष भयो, अस्ति मात्रै 19 गते।
यो त इन्स्टिट्युसन हो। गणतन्त्र भन्ने पनि मर्दैन। यो सामाजिक विकास क्रममा आएको राजनीतिक प्रक्रियामा दुनियाँमा काहीँ न काहीँ चलिरहन्छ। डेमोक्रेसी भन्ने पनि त्यो संसदीय शासन व्यवस्था भन्ने पनि व्यवस्था चलिरहन्छ। राजतन्त्र भन्ने देश अहिले धेरै छन्, अहिले पनि छन् 20-22 वटा राजा भएका देश।
हो।
भने त्यो त तन्त्र चल्ने हो, व्यक्ति चल्ने होइन। अनि म के भने नेपालको जुन ऐतिहासिक विशेषता छ, यो नेपाल गोर्खा राज्यबाट विकसित भएर पृथ्वीनारायण शाह र उहाँले मात्रै गरेको होइन, उहाँका पनि सहयोगी हुन्। या त हाम्रो के छ भने पृथ्वीनारायण शाह मात्रै भन्ने चलन छ, होइन, एउटै व्यक्तिले केही गर्दैन, उहाँका पनि सहयोगी मिलेर यो नेपालको सानोतिनो राज्यहरूलाई 22 24 भन्छ, त्यसलाई एकीकृत गरेर नेपाल भयो।
हो।
भनेपछि त राजतन्त्र हुँदा राम्रो थियो भनेर जानु पर्थ्यो। यहाँ त राजा आऊ देश बस्यो, कताका आसन्न ज्ञानेन्द्र राजा आउने, व्यक्ति आएर देश बन्ने हो कि सिद्धान्तले बन्ने हो?
हो।
फेरि तपाईँलाई म अर्को एउटा सत्य कुरा बताइदिउँ। एउटा बाटो तपाईँ हिँडिरहनु भएको छ, बिचमा तपाईँ बाटो बिराउनुहुन्छ भने त्यसलाई ट्र्याकमा ल्याउन, त्यसलाई सिधामा ल्याउन गाह्रो हुन्छ।
हजुर।
नेपालको राजतन्त्रमा पनि परम्परागत आएको वीरेन्द्र समाप्त हुनुभयो, वीरेन्द्रको परिवार छैन, त्यो ट्र्याकबाट बाहिर गइसक्यो। ज्ञानेन्द्र सरकारमा आउनु 7 सालमा पनि त्यो उहाँलाई राखेर राणाले उभ्याएर गरे। हो यतातिर चाहिँ नि वीरेन्द्रको चाहिँ नि के अरे वंशनाश भएपछि पनि उहाँलाई राखेर गरियो। अर्को जुन बेलामा 62-63 को आन्दोलन भयो, त्यो आन्दोलनमा गणतन्त्र चाहिन्छ भन्ने आन्दोलनै भएको छैन।
हो।
ज्ञानेन्द्र राजाले राजनीतिक प्रतिबन्ध लगाए, दलहरू प्रतिबन्ध लगाए, डेमोक्रेसी चाहिँ जो लोकतान्त्रिक व्यवस्था समाप्त गरे, यो चाहियो भनेर आन्दोलन भएको छ।
हजुर।
तर यो आन्दोलनको परिणाम के भयो त भन्दा राष्ट्रभित्र सम्झौता गरेर सहमति कायम गरेर नेपालभित्र गरिदिएको भएदेखि यो स्थायी हुन्थ्यो। त गणतन्त्रको पनि मूल जन्म विदेशी इसारा छ। 7 सालको मूल जन्म पनि विदेशी इसारा भयो। 47 सालको जुन 46 साल 47 सालको परिवर्तन पनि चाक्सीबारीमा ब्रिटिस मुक्त इन्डियाका राजनीतिक कर्मी, नेता त म मान्दिनँ किनभने अर्का देशमा गएर बोल्नलाई म नेता भन्दिनँ है, उनीहरू आएर चाक्सीबारीमा उभिए, नाकाबन्दी भयो, इन्डियाले नाकाबन्दी गरिदियो, अनि मरिचमानजीले थाम्नु सक्नु भएन, अनि देशमा लोकतन्त्र आयो। अब मान्यौँ ठिक छ, इतिहास अगाडि बढ्छ, मैले कवितै लेखेको थिएँ, म अब लेखेँ त भन्दिनँ, इतिहास अघि बढ्छ पछि फर्किँदैन भनेर लेखेको छु मैले।
हजुर।
गीत सङ्ग्रह पनि छ, तर मैले कहिले विमोचन गराइनँ, किन विमोचन गराएपछि पनि त्यो विमोचन गराइदिनेवालाको त गुलामी हो नि त, म त गुलामी सहन्न।
हो।
त्यसैले मैले मेरा 5-7 2-4वटा किताब छन्, मैले कुनै विमोचन गराइनँ। हेर्नुहोस्, भनेपछि त्यो जुन 46-47 को परिवर्तन हो त्यो एउटाले गरेकै होइन, तीनवटा शक्ति मिलेर गरेको।
हजुर।
को को भन्नुहोस्? नेपाली काङ्ग्रेस, वाम मोर्चा, कम्युनिस्ट होइन, वाम मोर्चा र इन्डियाको इसारा।
हो।
त्यही तानातानले चाहिँ 47 संविधान कायम भयो त नेपालमा। 7 सालमा पनि निरन्तरता भएन, पञ्चायतकालमा पनि निरन्तरता भएन, किन राजा महेन्द्रले जे गरे पनि एउटा इमान्दार पञ्च जन्माउन सक्नु भएन, देश बचाउने राष्ट्रवादी पञ्च छैन।
हो।
अनि किसुनजीहरू, गणेशमानजीहरू, गिरिजाबाबुहरूले पनि जन्माउन सक्नु भएन र 62-63मा फेरि परिवर्तन भयो।
हजुर।
भनेपछि यहाँको राजनीति गाजे माझे छ, नेतृत्वविहीन छ, नेपालमा राजनेता छैन। अब अहिलेकै राजनीतिमा तपाईँहरू जस्तो मिडियामा मैले यसो हेर्छु, तपाईँले त्यो फेसबुक के के आधुनिक टेक्नोलोजी भन्नुभयो नि, तपाईँकै उसमा पस्दाखेरि त्यो हेर्नुहोस्, एउटा पनि राजनीतिक शब्दावलीमा विरोध छैन।
हो।
आजै सरकार परिवर्तन भएको छ, भोलि सरकार परिवर्तन भएको छ भनेको छ। ल, खड्ग ओलीजीको नेतृत्वमा जो सरकार बनेको छ, शेरबहादुरजी काङ्ग्रेसको सभापति हुनुहुन्छ, सभापति सभापति दुइटै छन्, अध्यक्ष सभापति। उहाँहरूको सिद्धान्तिक मेल कसरी भयो, के को लागि भयो त? भनेपछि राष्ट्र र राष्ट्रियताको लागि त भएको छैन, नभएपछि कसरी हुन्छ?
हजुर।
अर्को तपाईँलाई यहाँ राजावादी आन्दोलन भन्नुहुन्छ नि, होइन, राजावादी नै छैनन्, स्वार्थमा त्यो जनता भने ए संसार नेपाल यहाँ सुन्नु हो, यिनीहरू तपाईँ हेर्नुहोस्, मैले एउटा सिद्धान्त के बनाएको छु मेरो चाहिँ चुड्किलो भने, यहाँ नेपालमा कार्यकर्ता समर्थकहरू इमान्दार छन्, पद पाएपछि सबै बेमान र बेमान छन्, लुट छन्।
हो, राजावादीहरू सडकमा छन्, राजा ल्याउनुपर्छ। उहाँहरू किन त यो नवराज सुवेदी पञ्चायतकालका मन्त्री?
राजावादी भनेको पनि त्यही छ, पञ्चायत र राजा मान्ने, राजतन्त्र मान्ने जनता छन्, तर पञ्च जो महापञ्च भएर गए तिनी लुटतन्त्रवाला हुन्। लु तपाईँ भन्नुहोस्, हिजै कमल थापाजी जहाँ उहाँको हो म चिन्दिनँ, उहाँले के भन्नुभएको छ भने उहाँले त राजा ज्ञानेन्द्रलाई माफ दिएको बोली बोल्नु भएको छ, यदि हो बोल्नु भएको हो भने।
हो।
पछि मनमा त के के थियो के के थियो, के अरे मैले भेट भएपछि अनि पुरानो बिर्सेँ भन्नुहुन्छ।
हजुर।
उहाँले त्यो राप्रपाको अध्यक्ष हुँदाखेरि पछि हार्नुभयो नि त, लिङ्गदेनले हराए नि।
हो।
ज्ञानेन्द्र राजालाई तथा नाम गाली गरेको छैन। कुनै पनि राजनीतिज्ञले प्रतिशोधात्मक भाषा बोल्दैन। मैले बोल्न हुँदैन, म राजनीतिक कर्मी म नि बोल्न हुँदैन। अब अर्को प्रचण्डको बोली मैले सुन्छु, त्यो बाबुराम भट्टराई सँगैका कलिग होइनन्, सँगै काम गरेका होइनन्, त्यो डाक्टर यो जति बुद्धि नभएको त कोही छैन भन्छ।
हो।
भनेपछि यस्ताले देश बनाउँछन्।
हो।
बाबा राजनीति
बुद्धि नभएको डाक्टर भन्नुभएको छ उहाँले, बुद्धि नभएको डाक्टर।
फेरि अनि होइन तपाईँहरूकै मिडियामा म त किनभने त्यो बाबुरामसँग त चिनाजाना छ, बिर्सेको छैन भने मेरो चिनाजानाको नीति पनि अर्कै छ। त्यो दोहोरो रिलेसन हुनुपर्छ। प्रचण्डसँग मेरो छैन, म प्रचण्डलाई चिन्दिनँ। को हुन् प्रचण्ड? तपाईँहरूको मिडियाले देख्ने प्रचण्ड पुष्पकमल दाहाल हुन् कि छविलाल हुन् कि के के हुन् त्यो म जान्दिनँ, किनभने टु वे एफेयर्स हुन्छ रिलेसनको।
हो।
त अहिले तपाईँ हेर्नुहोस्, ल राजा ल्याउने भनेर जनविद्रोह गर्नु पर्थ्यो, जनतालाई चाहिनु पर्थ्यो। संसारमा जनताले विद्रोह गरेछ।
हजुर।
अब यहाँ के अरे नवराज सुवेदी, नवराज सुवेदी को हुन्?
सुवेदी, कमल पञ्च महेन्द्रकालीन राजाका चाहिँ मन्त्री हुन्।
अनि पञ्च हुन् भनेदेखि 46-47 सालको आन्दोलनमा गाउँ विकासदेखि लिएर गाउँ पञ्चायतदेखि लिएर काठमाडौँसम्म पञ्चायती सङ्गठन थिएन, सेना थिएनन्,
हो।
पुलिस पनि उसै थिएन। अनि अर्को प्रत्येक गाउँ पञ्चायतमा वर्गीय सङ्गठन थियो थिएन। त्यो बेला त स्नातक बुद्धिजीवीहरूको नि सङ्गठन भने थियो, प्रतिनिधित्व राष्ट्रिय पञ्चायतमा हुन्थ्यो, महिला वर्गीय सङ्गठन थियो, सबै मोर्चा थिएनन्, सबै पञ्चायत जसो थिएनन्।
हो।
कसरी पञ्चायती व्यवस्था सकियो बताउन सकौँ? कुनै पञ्चले बचाए?
हो।
कुनै पञ्च चाहिँ नि सूर्यबहादुर थापा जस्ता काङ्ग्रेसी पञ्च अनि इन्डियन पञ्च भए, उनलाई इन्डियन भनिन्थ्यो, इन्डियनको गोयानी गर्छन् भनिन्थ्यो। अनि त्यहाँबाट एउटा नाम दिएको छ सङ्कटमोचन, तपाईँलाई थाहा होला सङ्कटमोचन सूर्यबहादुर थापा भनेर।
हजुर।
उहाँले केही इतिहासमा केही काम गर्नुभएको छ? लु भन्नुहोस्। लोकेन्द्र बहादुर चौहानले बरु कविता सविता के के लेख्नु भएको छ, केही गर्नुभएको छ? डाक्टर तुलसी गिरीले के चाहिँ नेपालमा ल्याएको छ? अब नवराजजी यदि चाहिँ राजा राजतन्त्रको आवश्यकता थियो, यो गणतन्त्रसँग असन्तुष्ट थिए भने त जनताको नेतृत्व हुनुपर्छ। नेपाल फेरि अहिलेको युग मोबाइल र उहाँ टेक्नोलोजीको युग भइसक्यो। यो तपाईँले हिजो 17 सालमा परिवर्तन गरे जस्तो अहिले परिवर्तन हुँदैन।
हो।
फेरि अर्को कुरो तपाईँहरू ख्याल गर्नुहोस्, मिडिया चलाउनुहुन्छ महेशजी, तपाईँका पनि सन्तान होलान्, सन्तानको लागि राजनीति गर्ने हो।
हो। हो।
राजतन्त्रात्मक व्यवस्थाबाट गणतन्त्रमा परिवर्तित भइसकेको छ छैन? गणतन्त्रमा भइसकेपछि व्यवस्था परिवर्तन भयो भएन? अब यहाँ सरकारको आलोचना, भ्रष्टाचारको आलोचना, भिसाकाण्डको आलोचना, तपाईँको लाउडा र साउडाको आलोचना गर्ने कि होइन, त्यसको आलोचना गरेर जाने कि तपाईँको व्यवस्था परिवर्तनको भनेपछि त व्यवस्था परिवर्तन भनेपछि क्रान्ति हुन्छ।
हो। भ्रष्टाचार धेरै भयो। होइन, यत्रो यो व्यवस्था लोकतन्त्र गणतन्त्र आए पनि चापागाईँज्यू, राजावादीहरूको भनाइ के छ भने व्यवस्था धेरै भए, हामीले धेरै राजा पाल्ने व्यवस्था लिएर आएछौँ, सङ्घीयता धेरै बोझिलो भयो, यहाँ धर्मको नाममा चाहिँ हिन्दू राष्ट्र जुन कायम गर्ने भन्ने उहाँहरूको एजेन्डा छ, त्यो एजेन्डामा चाहिँ धर्मनिरपेक्षताको नाममा यहाँ जातीय युद्ध, धार्मिक रूपमा चाहिँ विभिन्न एनजिओहरू सञ्चालन भए, देश लुट्ने काम भयो, भ्रष्टाचार तह तहमा स्थानीय तहसम्म भ्रष्टाचार भयो भन्ने विषय छ।
त्यो त मैले महेशजी, यो संविधान बन्ने साथ मैले के भने बरु प्रत्यक्ष छु, यो प्रान्त बनाउन हुँदैन, नेपाल राष्ट्रले थाम्दैन। यो मैले बहुदल आइसकेपछि चिन्तन मननको प्रोग्राममा उज्जवल झाले चलाउँथे, त्यतिखेर मलाई सोधेको थियो नेपालमा सङ्घराज्यको सम्भावना छ कि छैन भन्दा छैन। जस्तो अमेरिकामा सङ्घ भनेपछि आफ्नो इच्छाले बनाउनु पर्छ सङ्गठन, जबरजस्ती बनाइएको चल्दैन। अमेरिका 13वटाबाट 50 पुग्यो, रुस फेल खान्छ भनेको थिएँ मैले, तपाईँ रिकर्ड पल्टाएर हेर्नुहोस्।
अनि यो पनि प्रान्त, म जहिले पनि भन्छु, जुन जुन तपाईँहरू जस्तोले प्रोग्राममा बोलाउँदा यसरी बोलाउँदा नि मैले भनेको छु, यहाँ म राम राम सत्य शिवको देश हो यो।
हजुर।
हेर्नुहोस्, यो प्रान्त बनाउन हुँदैन त, यो यसले चल्दैन, यसले राष्ट्रियता अहिले समाप्त छ, नेपाल राज्यमा परिवर्तन छ। तपाईँले भने जस्तै साना साना राई लिम्बू गुरुङ मगरहरूको राष्ट्र छ, क्षेत्रीय राष्ट्रमा विभाजित छ।
हजुर।
यो सङ्कटको घडी हो, नेपाल टुक्रिने हो भनेर मैले कुनै पनि सहभागिता देखाउँदिनँ। किनभने सहभागिता देखाएपछि संविधान स्वीकार गर्नु पऱ्यो परेन, संविधानको कसम खानु पऱ्यो परेन। अहिले कमल थापाजीहरू प्रधानमन्त्रीहरू हुनुभयो भएन यही संविधानको अन्तर्गत, त्यो संविधानको कसम खाएर हुनुभयो भएन।
हो।
राजेन्द्र लिङ्गदेनहरूले चाहिँ कसम खाएर हुनुभएको छ छैन। अनि चाहिँ के अरे अहिले यही बागमती प्रदेशकै चाहिँ त्यो प्रदेश प्रमुखहरू हुनुहुन्छ, को हुनुहुन्छ? राजाले उद्देश्य बचाउ भन्ने भएको छैन। यस्तै मलाई पनि राजनीति गरिन्छ, पागलपन्थी होइन, पद पनि नछोड्ने, सुविधा पनि नछोड्ने।
हो।
त्यसैले नेपालमा यो यस्तो आन्दोलनले हुँदैन, जनताले यो वर्तमान सरकार गलत छ। त्यसैले मैले अस्ति एउटा टेलिभिजनमा भनेको छु, राजाले देश बचाउ भन्ने पनि गलत छन्, देश विरोधी हुन्, गणतन्त्रवादी भन्ने पनि चलाउन नसक्ने, शासन गर्न नसक्ने, सुशासन दिन नसक्ने, असभ्य भाषा बोक्ने। संसारको इतिहासमा त्यो जसले सरकारको नेतृत्व गरेको छ त्यसले भिड भनेको छ, जनतालाई भन्दैन, सेना प्रयोग गर्छ, पुलिस प्रयोग गर्छ, सुरक्षा कायम गर्छ कि तपाईँको भिड बन्छ। खड्गवलीजीले भनेको होइन, त्यो होइन भने तपाईँहरू मिडियावाला जान्नुहोस्। भनेपछि नेपालका जति पनि राजनीतिक कर्मी छन्, कार्यकर्ता हुन्जेल इमान्दार छन्, समर्थक हुन्जेल इमान्दार छन्, राजतन्त्र मान्ने पनि इमान्दार भएर जान्छन्। त्यसैले दुईटा मरे, मारिए। प्रचण्डजीले पनि कतिवटा 17,000 कतिको मारिएका भन्ने तपाईँहरू जस्तो मिडियाले भन्ने 5,000 मैले मारेको हो भन्नु भनेपछि आफ्नो पद र सुविधाको निम्ति राजनीति भएको छ।
हो। हो।
यहाँ नेपाल राष्ट्रको निम्ति राजनीति भएको छैन। गणतन्त्रवादी भन्ने पनि षड्यन्त्रवादी हुन्, किनभने राजा आऊ राजा राजतन्त्र मास्ने भनेर 62 63को भएकै छैन, झुक्क्याएर भएको छ।
हजुर। हो।
जब षड्यन्त्रबाट हुन्छ भने यो राजा आऊ देश बचाउ भन्ने राजावादीको आन्दोलन पनि यो आन्दोलन होइन, यो धर्मवादी सिद्धान्त फेरि अब यो असफल भइसक्यो गणतन्त्र हो, यसो राजा आइदिएदेखि पद पाइन्छ कि भन्ने चाहिँ नि अभिव्यक्ति हो।
हजुर। हजुर। हामी रे संवादमा छौँ। रे संवादमा आज हामीसँग पुराना चाहिँ नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुभएका र कम्युनिस्ट राजनीति विचार बोक्नुभएका तर नेपालमा कम्युनिस्ट राजनीति छैन भनेर हामीलाई बारम्बार सम्झाउने बौद्धिक व्यक्तित्व राजनीतिक विश्लेषक मोहन चापागाईं आजको रे संवादमा हुनुहुन्छ। हामी विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
विश्वे देवाः शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्ति रेदे। श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे सर्वलोकम मैखणः विवाह सम्पन्न भयो।
धन्यवाद गुरु। म त अघि हजुरले गोत्र सोद्धा कस्तो डराएको थिएँ, हजुरले हाम्रो बिहे गरिदिनुहुन्न कि भनेर।
मलाई पनि डर लागिरहेको थियो।
त्यो जमाना गयो। अब धर्मशास्त्रले कसैलाई पनि सानो ठुलो मान्दैन र सबै मानव जाति एक हो। उमेर पुगेका केटाकेटीहरूको मन्जुरीमा गरिने अन्तर्जातीय विवाह रोकेर मलाई पापको भागीदारी बन्नु पनि छैन र कानुनको दोषी हुनु पनि छैन।
जातीय भेदभाव तथा छुवाछुत दण्डनीय अपराध हो। सचेत नागरिक बनी यसलाई निरुत्साहित गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
आजभोलि छोरीको ध्यान पढाइमा भन्दा मोबाइलमा पो देख्छु त म।
त्यही त, नदिउँ सबै कुरा मोबाइलमा छ भन्छे, दिउँ आफूलाई डर लाग्ने। अनलाइनमा के के घटना घटेको सुनिन्छ।
त्यही त भन्दैछु नि म। आजभोलि केटाकेटीहरूलाई अश्लील भिडियो चित्र देखाउने, फेक आइडी प्रयोग गरेर प्रलोभनमा पार्ने, डर त्रास धम्की दिने र शोषण समेत हुने गरेका घटनाहरू सुनिन्छन्।
धेरै चिन्ता गर्नु हुँदैन, बरु छोरीलाई सम्झाउने र बुझाउने गर्नुपर्छ। अब त छोरी बुझ्ने भइसके। छोरी,
तपाईँहरूको गफ मैले सुनिसकेँ, चिन्ता लिनु पर्दैन। मैले मोबाइलमा पढ्ने सामग्री खोज्या हो के?
यसमा नराम्रो सामग्री मात्रै हुँदैन नि, राम्रो कुराहरू पनि त हुन्छ नि। म अनलाइनमा बसेर व्यर्थ समय पनि खेर फाल्दिनँ, अपरिचित र शङ्कास्पद व्यक्तिहरूसँग कुरा पनि गर्दिनँ, म जताभावी फोटो भिडियो अपलोड गर्दिनँ। मैले त इन्टरनेटलाई त पढाइको माध्यम पो बनाएको छु त। हजुरहरू ढुक्क हुनुहोस्।
अनलाइन दुर्व्यवहारबाट बालबालिकाहरूलाई जोगाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग बहस गरिरहनु भएको छ पुराना राजनीतिक व्यक्तित्व र नेपालको राजनीतिलाई निकै नजिकबाट निहाल्नुभएका, पुराना नेताहरूसँग सङ्गत गर्नुभएका, राजनीतिक परिदृश्यहरूलाई नजिकबाट हेर्नुभएका, राजनीतिक परिवर्तनहरूमा महत्त्वपूर्ण योगदान विचारक आज हामीसँग राजनीतिक विश्लेषक मोहन चापागाईं रे संवादमा हुनुहुन्छ। चापागाईंज्यू, तपाईँले धेरै कुराहरू तपाईँबाट हामीले प्रश्न त गर्छौँ तर ज्ञान बढी लिइरहेका हुन्छौँ, धेरै कुराहरूको जानकार हामी हुन्छौँ, किनभने तपाईँले नेपालको राजनीतिलाई निकै नजिकबाट छाम्नु भएको छ। यहाँ बुझेकाहरूले पनि बुझ पचाएका हुन्छन्, खुलेर जवाफ दिन चाहँदैनन्, तर तपाईँले चाहिँ सबै कुराहरू प्रश्न भन्नुहुन्छ। अन्त्यमा चाहिँ राजावादीको आन्दोलन पनि यहाँले सफल हुँदैन। यी पञ्चायतकालका र राजाको भजन गाएर माल पचाउनेहरूले राजा ल्याउँदैनन् जो भन्नुभएको छ। नेपालको राजनीतिक दिशा के हो त? भ्रष्टाचार बढेको बढै छ, कम्युनिस्ट काङ्ग्रेसको एकता छ, यहाँ नयाँ आएका पार्टीहरू पनि अहिले कारागारमा छन्, नयाँ आएका बालेन हर्क जस्ता पात्रहरू पनि अहिले एक्लिँदै गएका छन्। यसरी त देशले पार पाउँछ र?
महेशजी, जबसम्म नेपाल हाम्रो हो भन्ने भावनाको राजनीति हुँदैन। मैले तपाईँ हौ त्यो हुँदैन।
त्यो देखिएन, भएन पनि अहिलेसम्म।
त्यही भएर 40 सालमै मैले मार्क्सवाद होइन नेपालवाद भने।
होइन, यसरी त देश चल्दैन होला नि त चापागाईं।
यहाँसम्म के चल्ने होइन होइन चलिरहेको छ।
जो क्रान्ति हुनुपर्नेलाई के क्रान्ति गर्ने नेपालमा अब?
हामीभन्दा गरिब देशहरू पनि छन्। अब त्यो जब अर्काको मुख हेरेर चलाइन्छ भने अफ्रिकन कन्ट्रीहरू छन्, झन् खानै नपाएका देश पनि छन् जहाँ आफ्नो नेतृत्व हुँदैन। ब्रिटिस हुकुमतबाट जब आजाद भयो नि, सुन्नु त तपाईँको उखानै थियो, ब्रिटिसको शासन त घामै अस्ताउँदैन भन्ने चलन थियो। त्यो स्वरूप थियो भने नेपालमा चाहिँ नेपालको जो गरिमा छ यसको अर्थ के हो भनेर अब तपाईँ अहिले नै भन्नुहोस्। पृथ्वी शाहले एकीकृत गरिदिएको देश पृथ्वीनारायण शाहलाई गाली गरेर हिँडे, स्टेचुहरू पनि तोडेर हिँडे।
हो।
अहिले अस्ति भर्खरै मैले देखाएको थिएँ, ठेगानै छैन। सायद खड्गबलीजीसँगै नजिक हुनुहुन्छ क्या सूर्य थापा, उहाँले के भन्नुभएको छ मिडियामा भने, तपाईँहरूले लेखेकै हो कि होइन, यहाँ त होइन भन्ने चलन छ, पृथ्वीनारायण शाह र बुद्धको फोटो नोटमा छपाउनुपर्छ भन्नुभयो।
हजुर।
यसोमा त त्यो पार्टीमा किन राख्नु भएन, हिजो किन तोडफोड गर्नुभयो? त्यसैले अहिले राजावादी आन्दोलन जोड्नुहुन्छ नि, यहाँ 3-4 वटा दाउ छन्। दाउ भनेको जुवा हुन्छ नि, यसरी चिट्ठा हार्ने। कमल थापाजीको दाउ के हो भने हिजो चाहिँ राजाले मलाई अध्यक्षबाट हटाइदिए, ज्ञानेन्द्रले गर्दा हटाए भनेर यसो फेरि स्थापित हुन्छु कि भन्ने छ। राजेन्द्र लिङ्गदेनजीको चाहिँ नि पार्टी भनेको त्यो नेतृत्व गरेको पार्टीलाई के छ भने आउने 84को चुनावमा राजाको नाममा र धर्मको नाममा भोट बढेर मेरो सङ्ख्या बढ्छ कि भन्ने छ। अब नवराजी भनेको कहाँको हराइसकेको मान्छे अब उहाँको नेतृत्व बनाइदिएको छ। अनि उहाँलाई पनि यसो बुढेसकालमा अध्यक्ष, अब राष्ट्रिय पञ्चायतको अध्यक्ष सदस्य मेरो चिनाजाना छैन, त्यो त्यसो हुनाले मैले त्यो यसो पढेको हो, अध्यक्ष सदस्य हुनुभएको थियो अरे, मन्त्री पनि हुनुभएको थियो अरे। अनि उहाँलाई पनि म स्थापित हुन्छु कि भन्ने छ। राष्ट्र चाहिएको होइन। अलिकति बरु इमान्दार को हुनुहुन्छ भने जगमान गुरुङ भन्ने हुनुहुन्छ। उहाँ पनि छिटै छिटै चाहिँ के अरे त्यो राजनीतिक भाषाभन्दा बाहिर जानुभएको छ। किनभने हृदयेन्द्रलाई राजा बनाउने भन्छन्। बाबा राजा बनाउने भनेको त जनताले पो त। संसारको इतिहासमा जहाँ राजतन्त्र फ्याँकिएको छ, जनताले भ्रष्टाचार बढ्यो, देश चलेन, असफल भयो भनेर अफगानिस्तान ब्रिटिसमै त्यो भएको छ, फ्रान्समा त्यो भएको छ, जनताले राजा खोजेर ल्याउने पो त। अब यहाँ त के हो भने त्यो आन्दोलन गर्नेवाला भने अब कमल थापाजीको फोटो देखाएको थिएँ, हृदयेन्द्रलाई यसो अँगालो मारेको।
हो।
अब काहीँ चाहिँ त्यस्तो पनि हुन्छ, हामीले घोषणा गर्ने हो भनेपछि यी गलत छन्, आफ्ना आफ्ना दाउमा छन्। हेर्नुहोस्, अहिले अलिकति सभ्य भाषा बोलेको शेखर कोइरालाले हो राजनीतिमा। उहाँले चाहिँ के भन्नुहुन्छ भने म राजालाई भूतपूर्व भन्दिनँ भन्नुभएको छ। तपाईँले ख्याल भयो, भूतपूर्व भन्दिनँ एउटा कुरो, राजा पूर्व हुँदैन भन्नुभएको छ।
हो हो, राजा पूर्व हुँदैनन् भन्नुभएको छ।
अर्को चाहिँ के अरे सुशासन कायम नभएपछि जनताले के गर्ने त? विद्रोह त गर्ने हो, विभिन्न प्रकारका आन्दोलन त हुन्छ हुन्छ भनेर बोलेको छ अलिकति। अनि अर्को एउटा सही कुरो हिजै चाहिँ मैले चाहिँ एकजनाको भने हुन् चन्द्र भण्डारी भन्ने सांसद हुनुहुन्छ, गुल्मीबाट हुनुहुन्छ।
हो, नेपाली काङ्ग्रेसका सांसद।
उहाँले 101 भन्दा धेर यो सांसदै चाहिएको छैन, हामी लुट्ने किन यो राख्ने भनेको छ शब्द। ल अरू कसैले बोलेको सुन्नु भएको छ? बाबा जहाँ तपाईँले झर्लावादी सिद्धान्त भन्छु नि, झर्ला र कहाँबाट खाउँला भन्ने राजनीतिमा प्रवृत्ति घुस्यो भने त्यो देश विरोधी हुन्छ। हाम्रो यो समाज यसबाट मुक्तै भएन। हामी भगवान भनेर जान्छौँ मन्दिरमा, हे भगवान मलाई देऊ भनेर हामी देऊ भनेर आदेश दिन्छौँ, त्यो त आस्था पो हो त, भक्ति पो हो त।
हजुर।
हे भगवान मेरो रक्षा गर भन, मैले कसैलाई श्रद्धाञ्जली दिन्न, वैकुण्ठ वास होस् भनेर आजसम्म लेखेको छैन, मैले मेरो जन्मदिन भन्ने मनाएको छैन। बाबा तपाईँको चाहिँ मरेर गएको मान्छेलाई जिउँदो हुन्जेल चाहिँ गाली गर्ने, अनि त्यहाँबाट अचल त झन् त्यसो नाम आउँछ कि फेसबुकमा भनेर श्रद्धाञ्जली भनिन्छ। हेर्नुहोस्। अनि अर्को वैकुण्ठ वास होस् भन्छ, हामी आदेश दिनुहुन् कि त्यो अदृश्य शक्ति त्यो भगवान उनले निर्णय गर्ने हो। निर्णय त उसले गर्नु पर्यो नि। हामीले पठाउने स्वर्ग हो भने त बाबाआमालाई पठाइदिइहाल्थ्यौँ नि, खोइ खोइ चाहिँ के अरे पुस गर्ने लाग्ने।
हस्, अन्त्यमा छोटोमा केही भन्नु छ चापागाईज्यू?
मलाई केही छैन, यो राष्ट्र बनाऊ, राष्ट्र, राष्ट्रियता, राष्ट्र म लेखिरहन्छु, म जति गर्छु यो मलाई चाहिँ के अरे अपेक्षा केही छैन। राष्ट्रलाई अहिले पनि यदि सक्छन् भने विरोध मात्रै गर्न हुँदैन। काङ्ग्रेसको लोकतान्त्रिक काङ्ग्रेस, यो काङ्ग्रेस भन्ने र राजावादी भन्ने यो राजतन्त्रवादी मिलन विश्वेश्वरको सिद्धान्त त्यो हो।
हस्, समय र संवादको लागि धन्यवाद छ चापागाईज्यू।
ल ल धन्यवाद।
धेरै कुराहरू सुन्ने मन थियो तर समयको पाबन्दीले हामी अर्को बहसमा फेरि कुराकानी गरौँला। धन्यवाद छ।
ल
हस्, आज हामीसँग हुनुहुन्थ्यो मोहन चापागाईं। उहाँसँग आज हामीले नेपालको पछिल्लो समयको राजनीतिक घटनाक्रम, जुन देशमा गणतन्त्र लोकतन्त्र फेल भयो, फेरि राजा ल्याउनुपर्छ भनेर राजावादीहरू सडकमा आन्दोलन गरेका छन्, तर यिनीहरू राजावादी होइनन् भन्ने मोहन चापागाईंज्यूको भनाइ छ।
राजतन्त्रवादी।
राजतन्त्रवादी हुन् र यिनीहरूबाट पार लाग्दैन, किनभने उनीहरूको आफ्नै दाउपेच छ, आफ्नै स्वार्थ छ र नेपालमा लोकतन्त्र गणतन्त्र जे जे आए पनि व्यवस्था परिवर्तन भए, तर आशा लाग्दो चाहिँ आम जनताहरूको चाहिँ जीवन परिवर्तन भएन भन्ने जुन विषय छ। देशको पछिल्लो राजनीतिक घटनाक्रम, राजनीतिक इतिहास, कालखण्डहरू, परिवर्तित व्यवस्थाहरूका विषयमा आज हामीले कार्यक्रममा संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।